बङ्गालको सरकारले पहाडको गोर्खाहरूमाथि अन्याय र अत्याचार गर्यो, तानाशाही प्रवृत्ति देखाएर धेरै मानिसहरूको निर्मम हत्या गर्यो। बुलेटको जवाब बेलटले दिनुपर्छ भन्दै त्यो बेला भाजपाले राज्यकै विरोध गरेर भोट जित्यो। तर अहिले आएर त्यही राज्यको परामर्श लिएर पो यहाँको समस्या समाधान गरिदिने भनेर भन्यो। योभन्दा ठुलो धोका अब अर्को के हुन सक्छ? चोट दिने भन्दा त्यो चोटमा नुन छर्कने झन खतरनाक। पिपिएसलाई यत्रो दिन त थुन्चेले छोपेर राख्यो अनि यो गोर्खाल्याण्ड नै हो भनेर भन्यो, तर जति जति डोकोले छोप्ने दिन आउँदैछ त्यति त्यति सत्य उजागर हुँदै जाँदैछ। आसामका सांसद गौरव गोगोईले सदनको प्रश्नकालमा उठाएको मुद्दाको जवाब दिँदै केन्द्र सरकारको गृह मन्त्रालयका गृह राज्य मन्त्रीले दिएको उत्तरमा स्पष्ट पाइयो, केन्द्रले दिने पिपिएस भनेको बङ्गाललाई परामर्श लिएर दिने बङ्गालभित्रकै व्यवस्था हो। गोर्खाहरूको राष्ट्रिय चिनारी सङ्कट, जातीय अस्मिता र राजनैतिक सुरक्षाको कुरामा भाजपालाई चिलाइन कन्याई। उनीहरूले गोर्खाहरू विकासकै भोगी हुन् भनेर यो चोटि पनि विकास नै गरिदिने भनेर स्पष्ट पारिदिए। नमस्कार दर्शकवृन्द, म नरेन्द्र तामाङ केटिभीमा यहाँलाई स्वागत जनाउँदछु। खबरहरू बीचको खबरलाई केलाउने क्रममा, चिरफार गर्ने क्रममा अनि विश्लेषण गर्ने क्रममा आज हामी चर्चा गर्नेछौँ पहाडको वर्तमान राजनैतिक परिस्थितिको, गौरव गोगोईको प्रश्नको उत्तरले जन्माएको अन्यलताको, गोरामुमोले जिटिए खारेजको जुन माग गरेको छ त्यसको, अनि यो उत्तर आएपछि विधायकहरूले दिएको स्पष्टीकरण र जस्टिफिकेसनको। आज चर्चा गर्नेछौँ गोर्खाल्यान्डको भुप्रोभित्रको सत्य झिल्काको अनि नयाँ उपाय, नयाँ सोच र नयाँ बाटोको। भोट माग्न अघि गोर्खाल्याण्ड ल्याउँछौँ भनेर बाचा मात्र गरेनन्, तर महाकाल बाबाको अगाडि कसम पनि खाए। तर गोर्खाल्यान्डको प्रक्रिया सुरु गर्ने बेलामा ओल्याङ टोल्याङ गरेर गरिरहे अनि अहिले काम फत्ते भइसक्ने बेलामा त जे गर्ने त्यो बङ्गालको परामर्श लिएर गर्ने पो भनिरहेका छन्। त्यो पनि विकास पो गरिदिने अरे। के हो यो भनेर सोध्न अघि नै यो के भनिएको हो भनेर स्पष्टीकरण दिने काम भट्टाभट सुरु भएको छ। यो भनेको त्यो, त्यो भनेको यो भनेर। विकास भनेको त कहाँ बङ्गालको गोर्खाहरूको विकास भनेको होइन, देशभरि गोर्खाहरूको पो त भनेको। त्यहाँ भनिएको छ नि गोर्खाज इन्क्लुडिङ वेस्ट बेङ्गाल भनेर भन्ने बगमफुसे जस्टिफिकेसन आउन थाल्यो। मानव देशभरिको गोर्खाहरूले आजसम्म विकास नै मागेको यो देशलाई जस्तो। यो उत्तरले अस्ति 10 अक्टोबरमा भएको त्रिपक्षीय वार्ता भएको पुष्टि गरिएको छ भनेर नाक घोक्र्याइँदैछ। अरे कसले भन्यो त्रिपक्षीय वार्ता भएन भनेर? अन रिक्वेस्ट वार्ता भएको हो नि, अनि अन सेटिङ पिआइबीमा समाचार पनि आएकै हो। तर वार्ताको न त मिनट छ, न त वार्तामा गोर्खाल्यान्डको कुरा भएको छ, न त वार्तामा पिपिएस के हो त्यो सोधिएको छ, न बताइएको नै छ। काम चाहिँ सिन्का पनि सरेन अनि चिया खाएर मात्र आउने वार्ताको के महत्त्व भनेको पो त। केन्द्र सरकारको यो उत्तरमा त्यो वार्तामा के के भयो भनेर भनिएको छ र नाक घोक्र्याउनु। अनि भनिँदैछ कि राज्य सरकारको निर्णयमा होइन तर राज्यको परामर्श लिन मात्र in consultation with state government भनिएको हो भनेर। अनि यो चाहिँ फेडरल स्ट्रक्चरको नियम हो पनि भनिँदैछ। फेडरल स्ट्रक्चरको नियम तपाईहरूलाई मात्र होइन नेताजीहरू हो, हामीलाई अनि आम जनतालाई पनि थाहा छ कि कुनै राज्य बनाउनु छ भने त्यो नितान्त केन्द्रको विषय हो। राज्यको विरोधले रोक्न सक्दैन, न त राज्यको परामर्श लिइरहने जरुरी नै छ। राज्यको परामर्श र राज्यको स्वीकृति त त्यति बेला चाहिन्छ जब राज्यभित्रै कुनै काम गर्नु छ, कुनै व्यवस्था बनाउनु छ या दिनु छ। त्यसैले केन्द्रले भनेको पिपिएस गोर्खाल्याण्ड होइन, न त बङ्गाल बाहिरको कुनै व्यवस्था हो, त्यो बङ्गालभित्रकै व्यवस्था हो, त्यो पनि बङ्गालले दिनु चाह्यो भने मात्र। एउटा कुरा त यहाँ स्पष्ट छ, 100% किटान गरेर भन्न सकिन्छ कि पिपिएस गोर्खाल्याण्ड हुँदै होइन। अहिले भाजपाले सङ्कल्प पत्रमा लेखेको कुरा केन्द्र सरकारको सम्म पुगेको भन्दै यसलाई ठुलै उपलब्धि मानेको पनि देखिँदैछ। अचम्म छ, बङ्गालदेखि अलग व्यवस्था चाहनेहरूले बङ्गालभित्रकै व्यवस्था दिन भाजपा त के केन्द्र सरकार नै तयार हुनु मात्र होइन, दियो नै भने पनि कुनै उपलब्धि हो र? गोर्खाल्याण्ड दिन तयार भए पो उपलब्धि मान्नु। अहिले फेरि यता पहाडमा बङ्गालको पिपिएस कि केन्द्रको पिपिएस भनेर कसले कसको पिपिएसलाई समर्थन गर्ने अनि पिपिएस के हो र के हुनुपर्छ भनेर भन्नेहरूको होडबाजी चलिरहेछ। अझै पनि पिपिएस चाहे त्यो केन्द्रको होस् या त राज्यको, दुवै बङ्गालभित्रको व्यवस्था हो भनेर नबुझ्नेले के राजनीति गर्नु, के राजनीतिको कुरा गर्नु?
राजनीतिमा सबै कुरा खुलस्त भनिँदैन, लेखेर पनि दिइँदैन, तर इसारामा पनि बुझ्नुपर्छ। अब यी केन्द्र र राज्यको पिपिएसको बीचमा खिचातानी गर्नेहरूले बुझेर पनि बुझ पचाएका हुन् कि साँच्चै नबुझेका हुन्, सो स्पष्ट भने छैन। तर यो चाहिँ स्पष्ट छ, केन्द्रले होस् या राज्यले पिपिएस दिने भनेको चाहिँ बङ्गालभित्रकै व्यवस्था हो। अब बङ्गालभित्रको व्यवस्था राज्यले दिएको चाहिँ नराम्रो, केन्द्रले दिएको चाहिँ राम्रो भन्ने जमातहरू पनि दिनदिनै बढ्दो छ। यो बीच अहिले एकातिर विकासमुखी दलहरू पिपिएसको खेसरा तयार पार्ने भन्दै जिटिए चुनावको लागि तमतयार पनि गर्दैछन् भने अर्कोतिर गोरामुमोले जिटिएको विरोध जोडतोडले गरिरहेका छन्। तर किन? कुरा सिम्पल छ। केन्द्रले दिने पिपिएस गोर्खाल्याण्ड हुँदो हो त जिटिएको विरोध गरिरहने कुनै जरुरत नै थिएन। गोर्खाल्याण्ड या त बङ्गाल बाहिरको कुनै पनि व्यवस्था पहाड तराई र डुवर्समा लागू भए जिटिए आफै आफ खारेज हुने थियो। तर पिपिएस बङ्गालभित्रकै व्यवस्था भएको कारण जिटिए जस्तो प्यारलल व्यवस्था त खारेज हुनु पर्यो या त यो व्यवस्था काम लाग्दैन भनेर भन्नु पर्यो। सो त्यही गरिँदैछ। जिटिएको चुनाव भयो भने चुनावमा जानु मिल्दैन। चुनावमा नै जानु हो भने केन्द्रले दिएको व्यवस्थामा को चुनावमा जानुपर्ने हो। जिटिए चुनाव भए केन्द्रले दिने पिपिएस टङ्गिएर जानेछ अनि पहाडको सत्ता आफूहरूको निम्ति आकाशको फल नै हुनेछ भन्ने त्रासले अहिले गोरामुमो जिटिए हटाऊ भन्ने लडाइँमा छन्। यस लडाइँले अर्को फाइदा छ, दोस्रो त्रिपक्षीय वार्ता नभएको र केन्द्रले दिने पिपिएस बङ्गालभित्रकै व्यवस्था हो भनेर खुलासा भइरहेको कुराको ढाकछोप गर्ने प्रयास पनि जिटिए हटाऊ, जिटिएको विरोध गर्ने अभियानले भइरहेको छ। अब राज्य सरकार छुट्टै राज्य गोर्खाल्याण्डको पक्का विरोधी, तर राज्यले जति नै विरोध गरे पनि केन्द्रले चाहे दिन सक्छ भनेर केन्द्रमाथिको आस्था पनि अब समाप्त हुने कगारमा। केन्द्रले पनि बङ्गालको परामर्श बिना केही नदिने अर्थात् केन्द्रले पनि अब गोर्खाल्याण्ड अर्थात् बङ्गाल बाहिरको व्यवस्था नदिने भएपछि अब के गर्ने त? हुन त केन्द्र सरकार चलाउने दल भाजपा र यसका गठबन्धनहरूले अझै पनि यो सत्यलाई ढाकछोप गर्ने र केन्द्रले बङ्गाल बाहिरकै संवैधानिक व्यवस्था दिनेछ भन्ने वकालती गरिरहेछन्। तर अब अझै पनि उनीहरूको कुरा पत्याउने हो भने त्यसको ओखती छैन। राम राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन। झुटको खेती कसले गरेका थिए सो अब पाक्ने समय आएको छ। 2023 भित्र लटरम्म पाक्ने पनि छ। यति कुरा बुझेर पनि पिपिएस के हो भनेर चर्चा गर्ने, सभा गर्ने अनि पिपिएस गोर्खाल्याण्ड नै हुनुपर्छ भन्ने, हामी त केन्द्रको पिपिएस समर्थन गर्ने भन्नेहरूको पनि अहिले पहाडमा कमी छैन। सबै जानेर पनि अन्जान बन्ने नाटक गर्दैछन्। कति अवकाशप्राप्त जीवनमा आफ्नो व्यक्तिगत आइडेन्टिटी चिनारी बचाइराख्न गोर्खाल्याण्ड गोर्खाल्याण्ड भन्दैछन् त कति आफ्नो पार्टी बचाइराख्न गोर्खाल्याण्ड भन्दैछन्। कतिजना गोर्खाल्याण्डको लागि काम गरेको भनेर म पनि केही गर्दैछु नि भनेर देखाउन र भन्नलाई गोर्खाल्याण्ड भन्दैछन्। कतिजना गोर्खाल्याण्ड भनेर काम गर्यो भने जनताले मन पराउनेछन्, स्याबासी दिनेछन् अनि बेला बेला डोनेसन पनि दिनेछन् भनेर गोर्खाल्याण्ड भन्दैछन्। तर यी गोर्खाल्याण्ड भन्नेहरूलाई थाहा छैन कसरी गोर्खाल्याण्ड हुन्छ, कसले गोर्खाल्याण्ड दिन्छ। राज्यले दिने होइन, अहिलेको केन्द्र सरकारले दिने होइन, अनि गोर्खाल्याण्ड हुँदैन, केन्द्र सरकारले दिँदैन भनेर सत्य कुरा बोलेर हावाको जोखिम को उठाउने र किन उठाउने पनि। अहिले पहिलो त्रिपक्षीय वार्ता हुनअघि आमरण अनसन बस्ने एसपी शर्माहरूलाई उनीहरूले चाप दिएको भए केही हुने थियो, किन बोलेन, किन चाप दिएन भन्ने चर्चा छ। अहिले चर्चा मात्र होइन, वाक युद्ध पनि चल्दैछ। तर एसपी शर्मा बोल्दा केही हुने हो या त पिपिएस हुने थियो भने हजारौँ एसपी शर्माहरू जन्मने थियो अनि बोल्ने थियो, तर हुँदैन। यहाँ चाप नदिएर नभएको कहाँ हो र? चाप नदिएर अहिलेसम्म पिपिएस के हो सो नबताएको र यसको लागि काम नगरिएको हो र? पिपिएस के हो भन्नेहरूलाई अहिलेसम्म थाहा छैन अनि के बताओस् र? यसको निम्ति काम पनि अनि के गरोस्? कसैले त राजु विष्टले शून्यकालमा बोल्नु मात्र होइन बिल ल्याउनुपर्छ पनि भनेको सुनियो। यो अलिक ज्यादा नै आशावादी भयो। पिपिएसको बिल कसरी ल्याउने? पिपिएस के हो केन्द्रलाई थाहा छैन, गोर्खाल्याण्ड त दिने र हुने कुरा नै होइन, अनि कसरी बिल ल्याउने? यो सब कुरा जानेर थाहा भएर पनि नेताहरू गोर्खाल्याण्ड गोर्खाल्याण्ड भनिरहेछन्। यो उनीहरूको बाध्यता हो। गोर्खाल्याण्ड भनेन भने उनीहरूको पार्टी नै चल्दैन। गोर्खाल्याण्ड हुँदैन, केन्द्रमा अहिलेको सरकार त के जुनै सरकार आए पनि गोर्खाल्याण्ड दिँदैन भनेर थाहा भएर राज्यसँग मिलेर नै काम गर्ने दलहरूले धरी खुलेर गोर्खाल्याण्ड हुँदैन भन्नै सक्दैन। अहिले हुने स्थिति छैन, त्यसैले अहिलेको निम्ति चाहिँ विकास गर्दै गर्नुपर्छ, तर हाम्रो अन्तिम लक्ष्य चाहिँ गोर्खाल्याण्ड नै हो भन्छन्। किन? गोर्खाल्याण्डको साइनबोर्डले मात्र उनको राजनीतिक दोकान चल्छ। यो कुरा उनीहरूलाई राम्ररी थाहा छ। धेरै सङ्घर्ष गरेर केन्द्रको पछि पछि 7-8 वर्ष हिँडेर दुई दुईवटा सांसद दिएर अब यो नहुने रहेछ भनेर बङ्गालसँग मिलेर काम गर्नु आउने दलले धरी हामीले गोर्खाल्याण्ड त छोडेको छैनौँ नि, हाम्रो अन्तिम लक्ष्य त गोर्खाल्याण्ड नै हो नि भन्छन्। किन? गोर्खाल्याण्ड भनेन भने राजनीतिक दलको कार्यालयमा ताला लगाएर हौजी खेलाउनु जाँदा हुन्छ। यो कुरा उनीहरूलाई राम्ररी थाहा छ। यो गोर्खाल्याण्डको कुरा ल्याएर भावनाको राजनीति गर्ने क्रममा आजभोलि अलिक सफ्टनेस भन्ने चाहिँ आएकै छ। पहिले पहिले जस्तो डेट तोकेर फलाना दिन र फलाना वर्ष गोर्खाल्याण्ड ल्याइन भने म गोली ठोक्छु भन्नेहरू अब जन्मने छैनन्, जन्मेका छैनन्। सबैलाई थाहा भयो अब यो हुँदैन, तरै पनि यो भन्नुपर्छ भनेर यो मागिरहनुपर्छ, मुद्दालाई बचाइराख्नुपर्छ, हाम्रो जीवनमा भएन भने पनि भावी पिँढीले गर्छ भन्ने चलन सुरु भएको छ। अर्कोतिर भाजपामा लागेर सांसद र विधायक बनेका अनि भाजपा नेता बनेका पहाडका गोर्खा भाजपा अनि त्यही भाजपाका पछि पछि गठबन्धन भन्दै दगुर्ने दलहरूलाई राम्ररी थाहा छ केन्द्रले गोर्खालाई दिने भनेको गोर्खाल्याण्ड होइन, तर बङ्गालभित्रकै व्यवस्था हो। तर गोर्खाल्याण्ड गोर्खाल्याण्ड भन्नु नै पर्छ उनीहरूले पनि। पिपिएस बङ्गालभित्रकै व्यवस्था हो भनेर थाहा हुँदाहुँदै पनि यो बङ्गाल बाहिरको व्यवस्था हो भन्न बाध्य छ उनीहरूमा। यो भनेन र सत्य कुरा अघि राख्यो भने राजनीति के गर्ने? पिपिएस भनेकै ढाँट हो र त घरिघरि के के बोल्छन् यी नेताहरू। घरि पिपिएस गोर्खाल्याण्ड हो भन्छन्, घरि पिपिएस छैटौँ अनुसूचीभन्दा माथिको हुनुपर्छ भन्छन्, त घरि हामीले छैटौँ अनुसूचीमा डिल गरेका हौँ भन्छन्। अब कुन कुरा पत्याउने? गोरामुमो नेता अनि भाजपाकै विधायकले एकातिर छैटौँ अनुसूचीको खुब वकालती गरिरहेका छन्, तर त्यही भाजपाका अर्का विधायक छैटौँ अनुसूचीको घुँडा धसेर विरोध गर्छन्। त्यही भाजपाका एक विधायकले हाम्रो मुद्दा अर्थात् पिपिएस भाजपाको घोषणा पत्रदेखि माथि चढेर केन्द्र सरकारको गृह मन्त्रालयमा पुग्यो भन्छन्। त्यही भाजपाको अर्को विधायकले पिपिएस बङ्गाल बाहिरको व्यवस्था हुनुपर्छ, यहाँको जनताको चाहना भनेको बङ्गाल विभाजन, बङ्गालदेखि अलग व्यवस्था हो भनेर भाजपाको राष्ट्रिय अध्यक्षलाई पत्र लेख्छन्। अब कसको कुरा पत्याउने? यी नेताहरूमा बाध्यता छ, नहुने कुरा पनि हुन्छ भन्नुपर्ने। यो त हुँदैन हौ भन्यो भने संविधानले दिएको कुरा हो, हुन्छ, कसले भनेको छ हुँदैन भनेर, हुँदैन भनेर लेखेर दियोस् भन्छन्। अब जसरी नहुने कुरा पनि हुन्छ भनेर उनीहरूले राजनीति गरिरहेका छन्, त्यसरी नै उता पनि दिनु नसक्ने कुरा दिनु सक्दिनँ भनेर फ्याट्टै नभनेर उनीहरूले पनि त राजनीति गरिरहेका छन्, जसको बिचमा चाहिँ अचना बनिरहेछ आम गोर्खे जनता। यो गोर्खाल्याण्ड हुँदैन भन्नु त जाति विरोधी हुने डर, भन्नु त कसरी हुन्छ र कसले दिन्छ अत्तो पत्तो छैन। यो राजनैतिक दलहरूकोमा त राजनीति गर्नुपर्ने, भोटमा उठ्नुपर्ने बाध्यता छ र गोर्खाल्याण्ड गोर्खाल्याण्ड भन्छन्। देशभरिको गोर्खाहरूको चाहना भन्दै काम चाहिँ पहाडको तीन थुम्कामा मात्र गर्छ। पञ्चनदी उता र सुबुकदेखि उता पनि गोर्खाहरू छन् भन्ने कुरा भाषणमा मात्र सीमित छन्, काममा होइन। उनीहरूको लक्ष्य भनेको पहाडको सत्ता हो, त्यही गर्छन्। तर जसलाई राजनीति गर्नु छैन, जसलाई भोटमा उठ्नु छैन, जसलाई पहाडको सत्ताको लोभ छैन, उनीहरूलाई सत्य कुरा अघि राख्न के को डर छ त? सामाजिक अभियन्ता, भागोप, एनजिसी अनि अरू के के? सत्य तितो हुन्छ, सत्य कुरा राखेर किन बिच्चामा जनताको जिब्रो तितो बनाउनु? सेफ अनि सजिलो काम र कुरा गोर्खाल्याण्ड बनाऊ, बस यति नै छ। कतिजना त यो उमेरमा किन नराम्रो हुनु, भए पनि नभए पनि गोर्खाल्याण्ड भन्नु सबले मन पराउने भन्ने मात्र पनि छन्। कतिजना जातिको हिरो बन्न गोर्खाल्याण्ड भनेर काम गरिरहेछन्। कसरी यो गोर्खाल्याण्ड हुन्छ र अहिलेसम्म किन भएन अत्तो पत्तो छैन। अनि कतिजना सामाजिक सङ्गठन देशभरिको गोर्खा भन्दै पहाडको सांसद र विधायकको कुर्सी नै ताकिरहेका छन् अनि गोर्खाल्याण्ड नै फलाकिरहेका छन्। अब यी गोर्खाल्याण्ड भन्नेले अहिलेसम्म गोर्खाल्याण्ड हुन नदिने तगारोहरूको के समाधान छ, के उपाय छ, त्यो बताउनु पर्ने हो। बङ्गालमा गोर्खाल्याण्डको समर्थन गर्ने सांसद आधा छ अनि विरोध गर्ने 41 आधा सांसदहरू।
गणतान्त्रिक देशमा नम्बर गेम नै मायना राख्छ। अब यो आधाले 41 आधालाई कसरी जित्ने, यसको कुनै कार्ड छ? त्यो बताउनु पर्यो, तब गोर्खाल्याण्ड हुने कुरामा विश्वास गरिनेछ। हामी जहाँ गोर्खाल्याण्ड माग्दैछौँ त्यो क्षेत्र चिकन नेक हो। चारवटा अन्तर्राष्ट्रिय सिमाना जोडिएको छ, छेउमा नेपाल छ, जहाँ आउजाउ गर्न पासपोर्ट लाग्दैन। अन्तर्राष्ट्रिय चलखेल यहाँ प्राय भइरहन्छ, जुन कुराले यो सानो क्षेत्रमा राज्य हुनु ठुलो रोक लगाएको छ। धेरैले यो सब कुरा देखाएर यहाँ अलग राज्य हुनुपर्छ पनि भन्छन्, तर यो उल्टा कुरा हो। यो सब हाम्रो एसेट होइन, तर यो लायबिलिटिज हो। अब यसको के उपाय छ? गोर्खाल्याण्ड भन्नेहरूले यसको उपाय बताउनु पर्ने समय हो यो। भन्नलाई मात्र गोर्खाल्याण्ड भनेर 40 वर्ष त गयो, अब यही पाराले हो भने अझै कति दशक र कति पिँढीहरू गोर्खाल्याण्ड भनेर नै जानेछ। होइन भने अब नयाँ बाटो, नयाँ उपाय र नयाँ तरिका निकाल्नै पर्छ। सबैभन्दा पहिले गोर्खाल्याण्ड नदिने बङ्गाल सरकार होइन, केन्द्र सरकार हो, त्यो बुझ्नुपर्छ। बङ्गालले विरोध गर्छ, त्यो उनीहरूको राजनीतिक धर्म हो, तर बङ्गालको विरोधले न त गोर्खाल्याण्ड रोकिन्छ न त बङ्गालको समर्थनले गोर्खाल्याण्ड हुन्छ। यो केन्द्रको राजनैतिक इच्छा शक्ति हो जो अहिलेसम्म छँदै छैन अनि कहिले हुनेछ त्यो सम्भावना पनि कम देखिन्छ। यहाँ त बङ्गालसँग झगडा गर्यो भने गोर्खाल्याण्ड हुन्छ, मिल्यो भने चाहिँ हुँदैन भन्ने माइन्डसेट बसिसकेको छ। अब पहाड, तराई र डुवर्सको गोर्खाको समस्या र देशभरि गोर्खाको समस्या दुईवटा कुरा अलग अलग हो अनि अलग अलग रूपमा हेर्नुपर्ने यो हाई टाइम हो। दुईटालाई खिचडी बनाउँदा नै बारम्बार धोका खानु परेको हो। पहाडको गोर्खाको समस्या राष्ट्रिय चिनारी मात्र होइन, यहाँ बाटोघाटो, विकास, रोजगार, पानी, स्कुल, कलेज, युनिभर्सिटी पनि यहाँको समस्या हो। अनि देशभरि गोर्खाहरूको समस्या यो बाटोघाटो, विकास, रोजगार, पानी, स्कुल, कलेज र युनिभर्सिटी होइन, राष्ट्रिय चिनारीको समस्या हो। त्यसैले अलग अलग एड्रेस गरिनु अहिले नितान्त आवश्यक विषय बनेको छ। देशभरिको गोर्खाहरूको निम्ति गोर्खाल्याण्ड माग्ने हो, राष्ट्रिय चिनारी नै गोर्खाहरूको समस्या हो भने काम पनि देशभरिको गोर्खाहरूलाई लिएर नै हुनुपर्छ। डेलिगेसन देशभरि गोर्खाहरूलाई लिएर बनाइनुपर्छ। अनि यसको निम्ति पहाडको तीन थुम्कामा जति नै सभा गरे पनि, जति नै चर्चा गरे पनि, जति नै सङ्गठन जन्मे पनि, जति नै सामाजिक अभियन्ताहरू जन्मे पनि कुवाको भ्यागुता नै हो। राष्ट्रिय समस्याको यो समाधानको माग गर्नेहरूको झुन्ड र आन्दोलन पनि राष्ट्रिय स्तरकै हुनुपर्छ। तब दागोपाप र जिटिए जस्तो खाद्राखुद्री सम्झौताहरू हुँदैन। फेरि राष्ट्रिय स्तरको आन्दोलन र कार्यक्रम भन्दा पहाडकै मान्छे दिल्लीमा गएर धरना दिँदा त्यो राष्ट्रिय स्तरको कार्यक्रम हुँदैन। यो कुरामा पनि भ्रम छ हाम्रो मान्छेमा। अब अहिले सबैभन्दा ठुलो कुरा वर्तमान केन्द्र सरकार देशभरिका गोर्खाहरूलाई चिनारी समस्या हल गराउने कुनै कुरा दिने पक्षमा छैन। तब अब कसलाई माग्ने त? त्यही नदिने सरकारलाई कि अर्को उपाय लगाउने? नदिने बोजूले त आइतबार बार्छन्, अब उसले दिने होइन, अर्को उपाय, अर्को बाटो सोच्नै पर्छ, खन्नै पर्छ। यो दिशामा कसैले सोचेको छ? कसैले काम गर्दैछ? काम अब त्यहाँ हुनुपर्छ, सोच अब त्यतातिर जानुपर्छ। कसको पिपिएस, केन्द्रको कि राज्यको? पिपिएस गोर्खाल्याण्ड नै हुनुपर्छ, दबाब दिनुपर्छ, गोर्खाल्याण्ड गोर्खाल्याण्ड भनेर भनिरहनुपर्छ भन्ने सुगा रटाइले अब वाक्क बनाइसकेको छ। सुकेको निम्बु जति निचोरे पनि रस निस्किने होइन। नयाँ निम्बुको खेती गर्नु, फलाउनु अनि रस निकाल्नु अहिलेको आवश्यकता देखिएको छ। नत्र एकातिर जेसिबी लगाएर बाटो खन्नेहरू खनेको खनेकै हुनेछ, अर्कोतिर पिपिएस पिपिएस भन्नेहरू त्यही भनेर जुनी काट्नेछन्। जनताको हातमा यताबाट पनि शून्य, उताबाट पनि शून्य। पुरानो विचार र पुरानो ढाँचाहरू मकिएर ढल्न तयार छ। अब नयाँ विचार र नयाँ ढाँचा बनाउन कम्मर कस्ने समय आएको छ। धन्यवाद।